हेलो साथीहरू, आज चाहिँ एकदमै चिसो चिसो मौसम छ, पुरै हुस्सु लागिरहेको छ।
बिहान बच्चा बच्चा हेर्नुहुन्छ, त्यस्तो राम्रै।
पर्दैन, लाउँदैन रे।
बाटेर छोरो र सत्र काटेर जाने भए
पुरै हुस्सु चलेछ, जाडो छ। यो चिसो चिसो मौसममा चाहिँ मलाई साग र ढिँडो एकदमै खान मन लाग्यो। सो म चाहिँ साग टिप्न गएँ है साथीहरू। सरी आमा बसास, मामा साग टिपेर आउँछु ल। साग टिप्न जानु पर्यो हो साथीहरू। धन्न कागतै आउनु लागेछ। त्यहाँ पनि कागती रहेछ त। प्याज, लसुन, तोरीबारी। आज चाहिँ चिसो चिसो छ, अनि त्यसैले साग र ढिँडो खाइदिनु पर्यो भनेर साथी, ए साथी होइन है, साथीहरू, म चाहिँ साग टिप्न जाँदैछु। ए यहाँतिर पनि साग छ, शीतै शीत छ छु। ए पानी पानी लगाउँछ, यहाँ सबै हिलै हिलो छ। कस्तो नरम भइरहेको छ साग चाहिँ, शीतले गर्दा पनि होला, पानीले गर्दा पनि होला, जाडो महिनामा। मस्तले ढिँडो अनि साग पकाएर खानु पर्यो हौ साथीहरू। ए ढाड्दै नि छोरी, किन आइछेको चिसोमा? पुग्छ कि पुग्दैन होला? हजुर, यो त खोइ राँची हो कि के हो, के भन्नु? ए रैची, रैची हो रे यो। अँ रायो हो त्यो। यहाँ पनि छ रायोको साग। अचार बनाउने अनि भइहाल्यो नि। अचार, साग अनि ढिँडो। पुग्छ पुग्छ, जाम जाम छोरो। ऊ यहाँ हेर बनाना, ऊ यता, ऊ यता बनाना देख्यो? हजुर, उयो यस्तो काँडा काँडा जस्तो, मुलाको साग जस्तो। तोरी त सबै फुलिसक्यो है, न त त्यो सुकाएर गरेर भोलि पर्सि तातो हुन्छ क्या त्यो, सुकाएर अनि धुलो बनाएर दाल जस्तो बनाएर खायो भने जाडो महिनामा मिठो हुन्छ।
तोरीको बित्तो ठुलो पात।
कुन? खोइ त भयो, जाम। पुगिहाल्छ नि, धेरै भइसक्यो हौ। थोरै मात्रै रहेछ नि। ए बनाना पाकेकै छैन छोरी।
नो पाकिङ बनाना।
भर्खर पाक्दैछ, पाक्यो होइन, भर्खर फलेछ।
धनियाँ छ छैन पात?
धनियाँ छ कि छैन हौ? हिजो बनाएको छ कि छैन?
धनियाँको पात छ।
बिर्सेँ मैले, छ कि छैन। हिजो अचार बनाएको।
तोरीबारी राम्रो छ। तोरीको साग होइन, सुकाएर बनाउनुहुन्थ्यो मजाले। जाड महिनामा खान चाहिँ मिठो हुन्छ। धनियाँको पात।
खानुपर्छ अचार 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 चटनी खानुपर्छ, धनियाँको पातको चटनी। छोरी चटनी खानुपर्छ। टिपिस्यो टिपिस्यो।
छोरीले के टिप्नु, जुत्तै फोहोर भइसक्यो छोरीको।
माथि दिँदैन परेछ।
हुन्छ, सफा त नहुने त होइन।
टिप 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 टिप, छोरी पनि टिप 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 टिप। हेर हेर हेर, कति धेरै धनियाँको पातहरू, कति धेरै धनियाँको पात।
मजाले आएको छ, फैलिरहेको छ क्या कस्तो मजाले।
धनियाँको पातको।
तिमीलाई पनि टिप्न आउँछ छोरो?
हो।
ए, छोरीले टिपेको। भयो होला, भयो होला।
10 कदम, 10 कदम।
ए। भयो, पुग्छ। आऊ जाम छोरो, हिलो भयो हिलो। आऊ आऊ यता आऊ। ए तिमी त अब हिँड्न सक्छौ त? आऊ हिलो आमा, सबै कुल्चिँदै पर्दैन होला। लसुन त सकिरहेको थियो, सकिनँ पात त। साग पनि टिपियो, धनियाँ पनि टिपियो। अब जाने हो, पकाउने हो, खाने हो। जुत्ता धोइदिनु पर्छ, सबै माटो माटो लागेछ। हेर जुत्तामा माटो। आऊ ल आऊ, मामु धोइदियो गरिदिन्छु। आऊ आऊ, वास गरिदिने आऊ मामुले। साग चाहिँ टिपेर ल्याइसक्यो, धुन बाँकी छ, तर त्योभन्दा अगाडि चाहिँ चिया पिउँछु। एकदमै चिसो लागेको छ, शीतमा साग टिपेर ल्याएको। चिया खाएर हल्का तातो फिल भयो। अब चाहिँ साग पकाउनु पर्यो है साथीहरू। साग पनि पकाउनु सकियो, अब साग पकाउने हो। सागको तरकारी बनाऊ। साग चाहिँ काटेर सकियो, अब साग पकाउने हो। तेल पाकिसक्यो। साग चाहिँ पाक्दै गर्छ। अब म चाहिँ मुलाको अचार बनाउँदै गर्छु। ए, एकदम मिठो।
मैले मुलाको अचार पनि बनाइसकेँ ढिँडोसँग खानलाई, ट्वाक्क पिरो मुलाको अचार। मुलाको अचार पनि बनाइसकेँ, साग पनि पाकिसक्यो। अब ढिँडो बनाउन बाँकी छ, तर त्योभन्दा अगाडि चाहिँ भाँडा मोल्नु पर्यो है साथीहरू। यतातिर टन्नै भाँडा बाँकी छ। यतातिर चाहिँ मेरो बुढोले मलाई ढिँडो बनाउन हेल्प गर्दै हुनुहुन्छ। ढिँडो बनाउँदै हुनुहुन्छ। ढिँडो बनाउनु गाह्रो हुन्छ नि। हुँदैन, कस्तो हात दुख्छ, कति घोट्नुपर्छ तपाईँलाई। ढिँडो पनि रेडी भइसक्यो। अब तातो तातो ढिँडो, साग अनि मुलाको अचार मजाले खानु पर्यो है। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने please don't forget to like, share and subscribe my channel. Thank you. See you in next vlog. Bye.